यही वर्षको दशैंपछि सुटिङ सुरु हुने भन्नेको नेपाली कथानक चलचित्र धुम 4 फिल्मको हालसम्म आइपुग्दाखेरि पनि सुटिङ सुरु हुन सकिरहेको छैन। अब यो फिल्म कहिले आउला त? यो फिल्मको कहिले सुटिङ सुरु होला त? आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। लामो समयदेखि यता धुम 4 फिल्मको एकदमै धेरै चर्चा भइरहेको थियो भने यो फिल्मको सुटिङ यही वर्षको दशैंपछि सुरु हुने भनेको थियो, तर हालको दिनसम्म आइपुग्दाखेरि पनि धुम 4 फिल्मको सुटिङ सुरु हुन भने सकिरहेको छैन। पछिल्लो समय धुम 4 फिल्मको एकदमै धेरै चर्चा भइरहेको थियो। यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको थियो कि यो फिल्ममा हामीले एकसाथ action star Biraj Bhatt, action star Nikhil, Ramit Dhungana, त्यसै गरी जयकिशन बस्नेतलाई एकसाथ देख्न पाउनुभएका थियौँ, जसको कारणले गर्दाखेरि पनि धुम 4 फिल्म लामो समयदेखि एकदमै धेरै चर्चामा रहेको थियो। त्यसै गरी यो फिल्मको सुटिङ भने दशैंपछि सुरु हुने भनेको थियो, तर आजको दिनसम्म आइपुग्दाखेरि पनि धुम 4 फिल्मको सुटिङ सुरु हुन भने सकिरहेको छैन। यतिखेर धुम 4 फिल्म निर्माण गर्ने भनेका जयकिशन बस्नेत थुप्रै फिल्महरूमा व्यस्त रहेका छन्। यतिखेर जयकिशन बस्नेतको हातमा थुप्रै फिल्महरू रहेको छ, जसको कारणले गर्दाखेरि पनि जयकिशन बस्नेत यतिखेर सुटिङमा व्यस्त रहेका छन् भने यो फिल्ममा हामीले विराज भट्टलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यतिखेर एक्सन स्टार विराज भट्ट नेपाली कथानक चलचित्र साङ्लो फिल्ममा व्यस्त रहेका छन्। त्यसै गरी एक्सन स्टार निखिल आयो भैरव फिल्ममा व्यस्त रहेका छन्। त्यसै गरी रमित ढुङ्गाना राजा साहेब फिल्मको सुटिङमा व्यस्त रहेका छन्, जसको कारणले गर्दाखेरि पनि यतिखेर धुम 4 फिल्म निर्माण हुन सकिरहेको छैन। अब धुम 4 फिल्म निर्माण हुनको लागि अझै केही समय लाग्ने देखिरहेको छ। अब दर्शकबिनहरूले धुम 4 फिल्म हेर्नको लागि कम्तीमा पनि 1-1.5 वर्ष अझै कुर्न पर्ने देखिरहेको छ। धुम 4 फिल्मलाई जयकिशन बस्नेतले निर्माण गर्दैछन् भने यस फिल्ममा हामीले मुख्य भूमिकामा देख्न सक्छौँ निखिल, विराज, रमित, त्यसै गरी जयकिशन बस्नेत पनि धुम 4 फिल्म कमेडी र एक्सनमा आधारित रहनेछ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। अब चाँडै नै निर्माण हुन लागेको नेपाली कथानक चलचित्र धुम 4 हेर्नको लागि हजुरहरू कतिको धेरै कुरेर बसिरहनु भएको छ, तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनु होला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कला गरिदिनु होला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। हस् त, धन्यवाद।